दर्शकवृन्द, यति बेला भने म तपाईहरुसँग एउटा ज्यादै नै दुखद घटना लिएर जोडिएको छु। विशेष गरी आज भोजपुरको रामप्रसाद राई गाउँपालिकामा भएको दुखद घटनाबारे म तपाईहरुलाई सम्पूर्ण विवरणहरू देखाउन र सुनाउन लागिरहेको छु। यहाँनिर चाहिँ नि 14 वर्षकै उमेरमा एउटा कलिलो केटी बिहे गरेर चाहिँ नि उसले घरमा लगेको र घरमा चाहिँ नि अनमेलको कारण सो युवती आफ्नै माइतमा आइबसेको समयमा ज्वाइँ चाहिँ नि लिन भनेर ससुराली आई 8-10 दिन बसेको र सोही अवस्थामा राति सुतेको समयमा ज्वाइँलाई चाहिने सासूले एउटा धारिलो छुरीले चाहिने पेटतिर जताभावी रोपेको भन्ने खबर हामीले सुन्नमा आएको छ। र सो धारिलो हतियारले ज्वाइँलाई रोपेपछि र ज्वाइँले थाहा पाएपछि अनि ससुरा, सासू, सालो र आफ्नो श्रीमती सबैलाई सोही सासूले प्रयोग गरेको हतियार खोसेर सबैलाई रोपेर मारेको भनेर चाहिँ ज्वाइँले बयानमा दिएको छ। र सबैलाई चाहिँ हत्या गरिसकेपछि ज्वाइँ आफै स्वयंले प्रहरी चौकीमा उजुरी गरेको पनि उहाँले बयानमा दिनुभएको छ। र विशेष गरी यस्तो प्रकारको घटनाहरू समय समयमा भइरहने र यसलाई चाहिँ रोकथाम गर्नको निम्ति राज्यको निकायबाट कुनै पनि प्रयासहरू नभएको पनि गाउँको जनताहरूबाट, गाउँले जनताहरूबाट चाहिँ गुनासोहरू आइरहेको छ। र तपाईहरुले देखिरहनु भएको छ यहाँनिर यहाँ धेरै आपत्तिजनक र दुखद घटना घटेको छ। वल्लो गाउँ, पल्लो गाउँ, तल्लो गाउँ, माथिल्लो गाउँ सम्पूर्ण ठाउँबाट चाहिँ नि यहाँनिर गाउँलेहरू जम्मा भएर यस विषयमा के भएको हो, कस्तो भएको हो, कसरी यस्तो हुन पुग्यो त भन्ने विषयमा सम्पूर्ण मानिसहरू चाहिँ जम्मा भएर विचार विश्लेषणहरू गरिरहेको छ। र यसै सन्दर्भमा तपाईहरुलाई यो पनि बताउँ कि प्रहरी चौकीमा स्वयं व्यक्ति पुगेर, हत्यारा स्वयं व्यक्ति पुगेर आफ्नो श्रीमती लगायत आफ्नो सासू ससुरा र सालोको चाहिँ हत्या गरेको कुरा पनि उहाँले बताइसक्नु भएको छ। र यसरी नाबालक युवती चाहिँ बिहे गरेर ल्याएपछि आज उहाँले चाहिँ किन यसरी हत्या गरेको हो, किन यस्तो चाहिँ आपराधिक कार्य गरेको हो भन्दाखेरि ससुरालीमा आफू श्रीमती लिनु जाँदा 10-15 दिन बसेको र 10-15 दिन बस्दाखेरि पनि घरमा नपठाएको र ज्वाइँ चाहिँ आफ्नो श्रीमतीसँग सुतेको समयमा सासूले चाहिँ धारिलो हतियार प्रयोग गरी ज्वाइँकै हत्या गर्ने प्रयास गरेको भन्ने सूचना चाहिँ आएको छ। र ज्वाइँलाई चाहिँ हत्या गर्ने कुरा चाहिँ नि ज्वाइँले थाहा पाएपछि र आफूलाई चाहिँ नि जथाभावी सो धारिलो छुरीले चाहिँ नि ज्वाइँलाई रोपी घाइते बनाएपछि ज्वाइँले थाहा पाएर चाहिँ नि यो छुरीलाई खोसी ज्वाइँले चाहिँ नि सम्पूर्ण सबै चारैजना घरका सदस्यहरू सासू ससुरा, श्रीमती र सालोलाई चाहिँ नि सो हतियारले रोपी हत्या गरेको कुरा स्वीकारिसकेको छ। र यति बेला सो गाउँका रामप्रसाद राई गाउँपालिकाको सम्पूर्ण जनताहरू चाहिँ नि भयभीत र त्रसित देखिन्छ। र यस्तो चाहिँ नि घटनाहरू जो कसैले पनि नघटाउनु हुन पनि हामी विनम्र अनुरोध गर्दछौँ। र जे जस्ता काम कर्तव्यहरू भए पनि यस्तो चाहिँ नि घटनाहरू, यो क्रूर अमानवीय प्रकारको चाहिँ घटनाहरू घटाउनु हुँदैन। तपाईहरूले पनि देख्न सक्नुहुन्छ, एकजना ज्वाइँले ससुरालीमा चारजना सालो, श्रीमती, सासू र ससुराको हत्या गरेको छ। र यहाँ चाहिँ नि सबै गाउँका जनमानिसहरू, प्रहरी प्रशासन सम्पूर्ण सबै जम्मा भएर यसको चाहिँ नि निरीक्षण गरिरहेको छ। तपाईहरूले भिडियोमा जस्ताको तस्तै देख्नुहुन्छ। यहाँनिर चाहिँ नि सबै मानिसहरू जम्मा भइरहेको छ, सबै मानिसहरूले विचार विश्लेषणहरू गरिरहेको छ। र यहाँ सबैजना मानिसहरू चाहिँ नि अलिकति भयभीत पनि देखिन्छ। तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ एक प्रकारको चाहिँ नि त्रसित र भयभीत प्रकारको माहौल पनि तयार भइरहेको छ। यसरी बर्खाको समयमा हैन मानिसहरू मानो खाएर मरे उब्जाउने दिनमा चाहिँ नि मानिसहरू सबैजना गाउँलेहरू यहाँ जम्मा भइरहेको छ। अलिकति त्रसित मुद्रामा पनि देखिन्छ। यो घर चाहिँ नि यो मृत्यु भएको व्यक्तिहरूको घर रहेछ र तपाईहरुले पनि भन्न सक्नुहुन्छ यस्तो प्रकारको दयनीय र डरलाग्दो घटनाहरूलाई चाहिँ नि समय समयमा घटाइरहने हुँदाखेरि, ठाउँ ठाउँमा घटिरहने हुँदाखेरि तपाईहरुलाई मनमा कस्तो प्रकारको जिज्ञासा उत्पन्न हुन्छ, तपाईहरुले सोलाई यहाँ मेरो कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला। आज भोजपुरमा घट्छ, भोलि कुनै पनि जिल्लाहरूमा घट्छ र यस्तो घटनाहरूले गर्दाखेरि मानिसहरूको मनमा त्रसित, भयभीत र डरलाग्दो चाहिँ विभिन्न प्रकारको शङ्का उपशङ्काहरू उत्पन्न हुन्छ र यस्तो प्रकारको शङ्का उपशङ्का र त्रसित भयभीत नहुनको लागि, नगराउनको लागि यहाँ चाहिँ नि मानिसहरूले नगराउनु पर्छ भनेर, यस्तो गर्नु हुँदैन भनेर चाहिँ नि यहाँको व्यक्तिहरूले बोलिरहेको छ भने।
मलाई पनि 50-60 हजार केही होइन जस्तो लाग्न सक्छ नि त, किनभने टिकटकमा मलाई गिफ्ट आएको बेला त त्यस्तो लाग्न सक्छ।
ल,
त्यो लागेको कुरो त भन्न पाइयो नि त, त्यो ठुलो कुरो भएन। माधव नेपाल वास्तवमा भन्ने हो भने अत्याचारै गरेर देशै लुटेर बसेको मान्छे पनि होइन होला, तर कानुनमा चुक्नु र त्यो कर्मको फल उहाँले भोग्नु हो।
रवि लामिछाने चाहिँ अलिकति फसाइएकै हो। उहाँले अब असार 7 गते पार्टी स्थापना दिवसको अवसरमा 3 वर्ष भएको अवसरमा चाहिँ उहाँले पार्टीको नाममा एक ढङ्गले परिपत्र गर्नुभयो। एक ढङ्गले भन्दाखेरि सन्देश पठाउनु भयो 19 पृष्ठ लामो होइन।
व्हाइट पेपरै भनौँ न, White paper.
त्यसमा चाहिँ अब त्यो सहकारीबाट, जीवीको सहकारीबाट पैसा पाउँदैन नेपाली जनताले भन्ने कुरा पनि गर्नुभयो। अरू कुरा मलाई चाहिँ प्रतिशोध साधेर फसाइयो, यसको हिसाब किताब हुनेछ भन्ने चेतावनी पनि दिनुभएको छ। कसरी हेर्नुभयो?
अब यस्तो हो, राजनीतिमा नेपालको राजनीति प्रतिशोधमा चलेको हो। कहिले सासूको पालो, कहिले बुहारीको पालो।
प्रतिशोधै भएको हो रवि लामिछानेलाई? तपाईँ
यस्तो हो, अदालत यदि प्रतिशोध भएको हो भने, मानौ अनुसन्धानमा उहाँमाथि प्रतिशोध भएको हो भने त सम्मानित अदालत छँदैछ, तीन तीन तहको अदालतले उहाँलाई न्याय दिएला। किनभने उहाँले जो जिकिर गरिरहनु भएको छ, अब सहकारीबाट मैले त्यस्तो करोडौँ ठगी गरेको होइन आदि इत्यादि भनेर उहाँले जिकिर गर्न पाउनुहुन्छ। उहाँका वकिलहरूले दलिल पनि पेस गर्न पाउनुहुन्छ। सरकारी वकिलले उहाँले ठगी गरेकै हो, सङ्गठित अपराध गरेकै हो, मनी लन्ड्रिङ गर्नुपर्छ भन्न पनि पायो, त्यो आफ्नो कुरा हो। तर सम्मानित अदालतमा तथ्य र तर्क प्रमाणको आधारमा दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। तनाव लफडा झगडा त तपाईँले हेरिरहनु भएको छ। तपाईँको एउटा कुरो म तपाईँलाई भन्छु, अब अहिले त नेता भन्ने कि हास्य कलाकार भन्ने, कमेडी नाइटमा गएर आफ्नो कन्दनी र धोती फुकाल्दै हिँडेका छन् कतिपय। तपाईँ होइन, जो जो गए
ज्ञानबहादुर शाहीको कुरा गर्नुभयो? ज्ञानबहादुर शाहीलाई त इङ्ग्लिस आउँदैन भनेर निकै उडाए है।
होइन, यस्तो हो उहाँको होइन, त्यो उहाँको यस्तो होइन, उहाँले जे जे कुरा बोल्नुभयो त्यसको प्रतिक्रिया आएको हो नि त।
हुन त इङ्ग्लिस आउनै पर्छ भन्ने पनि छैन नि, इङ्ग्लिस आउँदैमा कोही ठुलो हुने पनि होइन नि। होइन, कसरी उडाइयो भने उहाँलाई त अब बरु इमान्दारिताको साथ अब इङ्ग्लिस आउँदैन भने आउँदैन भन्दाखेरि राम्रो हुन्छ, त्यसले अब एक ढङ्गले इज्जत जोगाउला। तर नजान्दा पनि आउँछ जस्तो गरेर बोल्नु चाहिँ त्यो चाहिँ राम्रो होइन।
ठसठसी कनेर विचित्रको बोल्ने होइन, कहिलेकाहीँ यो जापानको माइलाले बोल्छन्, कहिले ऋषि धमलाले बोल्छन्, त्यस्ता उटपट्याङ अङ्ग्रेजी बोल्ने।
हा गरेर त्यो लामो सास तान्ने होइन,
अनि अर्को कुरो मैले तपाईँलाई भनिहालौँ, जुन कुरो काहीँ प्रमाणित हुँदैन नि त्यो कुरो गरेपछि स्वाभाविक रूपमा त्यसको प्रतिक्रिया आउँछ। अब राज्यमा पुँजीगत खर्च बढेको बढेछ, क्यापिटल एक्सपेन्डिचर बढ्दैन भन्नुहुन्छ उहाँ। म अर्थमन्त्री हुन्छु भन्नुहुन्छ फेरि, हेर्नुहोस् है, म अर्थमन्त्री हुन चाहन्छु भन्ने मान्छेको पुँजीगत खर्च र क्यापिटल एक्सपेन्डिचर भनेर सेम होइन र, उही होइन र।
एउटै पुँजीगत खर्च भन्नुहुन्छ फेरि र क्यापिटल एक्सपेन्डिचर भन्ने एउटै।
अनि त्यति मात्रै होइन, नासाले गाईको गौतको परीक्षण गर्यो, अझ गाईको पिसाब।